दर्शकवृन्द नमस्कार। यति बेला हामी व्हाइट हिमाल टेलिभिजनको न्यू इयर इभ स्पेसल कार्यक्रममा छौँ र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी। नयाँ वर्ष सन् 2012 को स्वागतका लागि हामी यति बेला तयार भएका छौँ र सन् 2011 हामी बीचबाट बिदा हुँदैछ केही समयपछि नै र हामी माझ आउँदैछ सन् 2012। यो अवसरमा हामीले तपाईलाई विशेष कार्यक्रमका साथ विशेष कार्यक्रम लिएर व्हाइट हिमाल टेलिभिजन मार्फत उपस्थित भएका छौँ विश्वभरका दर्शकहरूमाझ। र यति बेला हामीसँग हुनुहुन्छ तपाईहरूकै चिरपरिचित गायिका अञ्जना गुरुङ र गायक कन्हैया सिंह। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। र व्हाइट हिमाल हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरूलाई म गायक कन्हैया सिंहको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु र व्हाइट हिमालको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। धन्यवाद।
अहिले नयाँ वर्ष आउँदैछ सन् 2012, 2011 हामी माझबाट केही समयपछि नै बिदा हुँदैछ। कस्तो लागिरहेछ न्युयोर्कमा सन् 2012 को स्वागत गर्न पाउँदा?
एउटा भनौँ न छुट्टै अनुभव
हजुर
भइरहेछ होइन। पहिलोचोटि हो न्युयोर्कमा नयाँ वर्ष मनाउँदैछु।
हजुर
अब मनाउनै बाँकी छ होइन।
हजुर।
रमाइलै हुन्छ होला होइन।
कतिको रमाइलो अनुभव भइरहेछ अहिले चाहिँ?
रमाइलै भइरहेछ जे होस्।
हजुर
अब विशेष गरी यहाँ एकदमै न्युयोर्कमा, अमेरिकामा न्युयोर्क नयाँ वर्षलाई विशेष मनाइँदो रहेछ होइन, अझै हाम्रो देशमा भन्दा पनि होइन।
हजुर हजुर
जे होस् रमाइलै लागिरहेछ। अब यो नयाँ वर्षमा अब एउटा गीत सङ्गीतको पनि प्रोग्रामहरू बढी हुने भए हुनाले पनि रमाइलो भइरहेछ।
हजुर। म कन्हैया सिंहतर्फ जान चाहन्छु। तपाईँ विगतमा नेपालमा नयाँ वर्ष मनाउनु भएको थियो, अहिले पहिलोपल्ट न्युयोर्कमा नयाँ वर्ष मनाउँदै हुनुहुन्छ सन् 2011 को बिदाई गरेर सन् 2012 को पर्खाइमा छौँ यतिखेर हामी।
हजुर,
कस्तो अनुभव भइरहेछ विदेशी भूमिमा एउटा नयाँ वर्ष, विदेशी नयाँ वर्ष मनाइरहँदा?
वास्तवमा नयाँ वर्षको चाहिँ अनुभव त मलाई यो चाहिँ न्युयोर्कमा भएको यो पहिलोचोटि नै हो तपाईँले भने जस्तै। तर चाहिँ अब यो न्यु इयर पनि फाटोफुटोमा हाम्रो देशमा पनि मनाइन्छ
नेपालमा पनि मनाइन्थ्यो पहिला पहिला। हजुर हजुर
मनाइन्छ र त्यति धेरै जस्तो अब हामीले चाहिँ जुन विक्रम सम्वतलाई हामीले मनाउँछौँ नि त्यसरी त अहिले चाहिँ भनौँ न त्यति अझै लोकप्रिय भइसकेको छैन।
हजुर
तर पनि सहर बजारमा जस्तो काठमाडौँमा होइन, त्यसो ठाउँहरूमा जस्तो पोखराहरूमा अब यो न्यु इयर इभको अलिकति धेरै महत्त्व रहन्छ।
हजुर
जस्तो चाहिँ अब त्यसो सेलिब्रेसनहरू र त्यसरी लास्ट इयरको मलाई सम्झना गर्न चाहन्छु, कार्यक्रमहरूको बिचमा थिएँ र म अञ्जना लगायत थुप्रै कलाकारहरू पनि हामीसँगै कार्यक्रमहरूमा त्यति बेला हिँडेका थियौँ नेपालतिर।
हजुर हजुर।
र न्यु इयरको गत वर्षको इभ काठमाडौँको दरबार मार्गमा मैले मनाएको थिएँ त्यति बेला।
ए, अलिकति व्यस्तता बढी हुन्थ्यो कलाकारहरूका लागि न्यु इयरमा, नेपालमा चाहिँ अलिकति व्यस्तता बढी हुन्थ्यो यहाँभन्दा।
हजुर, होइन, त्यो चाहिँ फेरि न्यु इयरकै प्रोग्रामले गर्दा भन्दा पनि अब त्यो बेला के छ भने अरू पनि अब चाहिँ अब महोत्सवहरू भइराखेको हुन्छ होइन,
हजुर
हजुर हो।
र चाहिँ अब प्रोग्रामको चाहिँ न्यु इयरको पनि प्रोग्राम हुन्छ, तर पनि चाहिँ अब विभिन्न कार्यक्रमले गर्दा यो सिजन अलिकति जाडोको सिजन, कार्यक्रमको सिजन पनि हुन्छ र त्यो बिचमा पनि अब त्यति बेला दरबार मार्गको एकदम मैले सम्झना गर्न चाहन्छु।
हजुर
गत वर्ष त्यति बेला थुप्रै मिडियाकर्मी साथीहरू हुनुहुन्थ्यो, दर्शक श्रोताहरू सबै, अनि हामी कलाकारहरू सबै एउटा चाहिँ सामूहिक रूपमा एउटा सेलिब्रेसन गरेका थियौँ होइन, खानपिन गरेर रमाइलो गरेर त्यसलाई चाहिँ त्यसरी मनाउनु भन्नुपर्छ।
हजुर। अहिलेको नयाँ वर्षको प्लानहरू के छ कि?
अब नयाँ वर्ष
कसरी मनाउँदै हुनुहुन्छ नयाँ वर्ष, कसरी स्वागत गर्दै हुनुहुन्छ नयाँ वर्षलाई?
अब यही त हो नि, अब अलिकति गीत सङ्गीत गर्ने होइन, अनि साथीभाइहरूसँग ग्यादरिङ गर्ने, जस्तो आजै अब चाहिँ बेलुका अब त्यसको सेलिब्रेसनको लागि हामी चाहिँ अब साथीभाइहरू हामी सबै मिलेर चाहिँ अलिकति रमाइलो वातावरणमै गर्ने हाम्रो चाहिँ सोच छ होइन, कार्यक्रमहरूमै यताउता चाहिँ गीत सङ्गीतकै माहौलमै गर्ने अब चाहिँ।
हजुर हजुर। ए हजुर, तयारीमा हुनुहुन्छ। हजुर हजुर। अञ्जनाजी, अब तपाईँ न्युयोर्कमा हुनुहुन्छ नयाँ वर्ष मनाउँदा, पहिलोपल्ट नयाँ वर्षको स्वागत गर्दै हुनुहुन्छ न्युयोर्कमा।
हजुर हजुर हजुर।
यो नयाँ वर्षको स्वागत गरिरहँदा सपिङहरू चाहिँ कतिको गर्नुभयो यसपालि?
सपिङ त नयाँ वर्षमा मात्रै होइन, म त अघि पछि पनि एकदम सपिङ गर्न मन पराउँछु है।
ए हजुर, अलि सोख राख्ने मान्छे सपिङमा तपाईँ।
एकदमै गर्छु। अनि अब सधैँ नयाँ वर्ष नै हुन्छ मेरो लागि त सपिङ त होइन।
हजुर हजुर
अघि पछि पनि किनिरहेको हुन्छु। अनि खास चाहिँ नयाँ वर्षको लागि भनेर चाहिँ
न्यु इयर स्पेसल केही त्यस्तो केही भएन, गर्ने योजनामा हुनुहुन्छ?
त्यस्तो केही गरिया चाहिँ छैन। अब हल्का गरिया छ भनौँ, त्यस्तो स्पेसल्ली न्यु इयरकै लागि भनेर गरेको छैन कि, तर आजभोलि गरिया छ जे होस्।
हजुर हजुर। टाइम्स स्क्वायरको यो व्हाइट हिमाल टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ।
हजुर,
टाइम्स स्क्वायर यहाँबाट फर्किँदाखेरि बाटोमा केही सपिङ गर्ने योजनाहरू छ?
त्यो त अलिकता देखेपछि म त पसिहाल्छु सपिङमा।
हजुर,
अहिले आजलाई चाहिँ कम्तीमा हामीले फोटो खिचाएर स्वागत, नयाँ वर्षको सेलिब्रेसन र स्वागत गर्ने योजना छ।
नयाँ वर्षको स्वागत गर्ने योजना। हजुर, टाइम्स स्क्वायरको जुन सेरोफेरो जहाँ हजुर त्यो आसपासमा पुगेर फोटोहरू
केही सेरोफेरोमा, भिडमा त जान सकिँदैन।
हजुर
खिच्ने, आफ्नो तरिकाले रमाउने
हजुर हजुर हजुर, त्यो
हजुर हजुर।
त्यो खालको छ।
मिड नाइटमा त अब गर्न गाह्रो छ आजलाई होइन, किनभने धेरै मान्छेहरूको भिड हुन्छ।
हजुर,
त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। संसारभरिकै आँखा चाहिँ न्यु इयरको इभ चाहिँ टाइम्स स्क्वायरको भनौँ न, यतातिर न्युयोर्कको टाइम्स स्क्वायरमा मान्छे संसारभरिको आँखाहरू यहाँ केन्द्रित हुन्छन् त्यो भिडमा।
मिड नाइटतिर चाहिँ व्हाइट हिमाल टेलिभिजन हेरिदिनु होला, हामी केही देखाउने प्रयास गर्छौँ।
हजुर हजुर, अवश्य।
हजुर, यति बेला हामी न्यु इयर स्पेसल कार्यक्रममा छौँ, न्यु इयर विशेषमा छौँ। आम दर्शकहरू जो विश्वभरिबाट तपाईँहरूलाई हेरिरहनु भएको छ, नयाँ वर्षको स्वागत गरिरहँदा एउटा तपाईँको चर्चित गीतले उहाँहरूलाई स्वागत गरिदिने हो कि यति बेला?
मैले
हजुर,
हुन्छ।
यति बेला यो तपाईँको चर्चित गीत म त काली सुन्दरी भन्ने निकै फेमस भएको थियो, धेरै दर्शकले रुचाइदिनु भएको थियो, त्यो अलिकति दुई चार लाइन गाएर सुनाइदिनुहुन्छ कि?
हजुर हजुर, हुन्छ अवश्य पनि।
हजुर हजुर, प्लिज।
यसको शब्द सङ्गीत चाहिँ कन्हैया सिंहज्यूले गर्नुभएको हो र यो गीत 2056 सालमा रिलिज भएको एल्बम।
हजुर हजुर,
यही अलिकता सुनाउँछु नि त म। र
10 वर्ष, झन्डै 10 वर्ष भयो, तर पनि उत्तिकै चर्चित छ, मान्छेहरूका मुखमा उत्तिकै झुन्डिरहेको छ यो गीत अहिले पनि।
सरी हजुर हजुर, 56 होइन, मैले भन्न खोजेको 64मा भएको।
हजुर, ए 64मा। हजुर,
अनि त्यही गीत सुनाउँछु र व्हाइट हिमाल हेरेर बस्नुभएका सम्पूर्ण मेरा श्रोता दर्शकको लागि र तपाईँहरूको लागि पनि।
यही गीतबाट स्वागत गरौँ नयाँ वर्षको। हजुर,
सबै मलाई भन्छन् म सुन्दरी छु रे, सबै मलाई भन्छन् म सुन्दरी छु रे, मलाई पाउने भाग्यमानी त्यो मान्छे हुन्छ रे, मलाई पाउने भाग्यमानी त्यो मान्छे हुन्छ रे। म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि।
अञ्जनाजी त्यति काली त हुनुहुन्न, कन्हैया सिंहजीले कसलाई हेरेर गीत लेख्नु भयो खास?
यो प्रश्नको उत्तर चाहिँ
कोही कालीतिर, कोही काली कुनै कुनै समयमा थियो कि
कुनै कालीतिर मन गएको थियो कि त्यति बेला?
होइन, मन त अब गएको होला नगएको होला, त्यो त एउटा चाहिँ अब गीतकार सङ्गीतकारको एउटा कल्पना हुन्छ।
हजुर
कुनै पनि कविहरूले अब कुनै पनि कलाकारहरूले एउटा चाहिँ कुनै प्रतीक लिएर त्यो गरिरहेको हुन्छ। तर वास्तवमा भन्दाखेरि पनि मलाई चाहिँ अब यसो हेर्दाखेरि पनि सुन्दरता मैले अझै बढी चाहिँ गोरोभन्दा पनि अझै कालो युवतीहरूमा मैले चाहिँ धेरै देख्ने गर्दथेँ जुन बेला मैले यो गीत लेखिरहेको थिएँ होइन।
हजुर, पहिले कुनै बेला काली युवतीसँग प्रेममा फस्नुभएको थियो कि?
अब खै त्यो कुरा मलाई थाहा छैन सायद।
अहिले अञ्जनाजी यहीँ हुनुहुन्छ, त्यही भएर भन्न लाज मान्नुभएको होला।
त्यस्तो होइन, अब होइन, त्यसको सुन्दरताले मलाई चाहिँ झन् ब्ल्याक ब्युटी होइन, काली सुन्दरीहरूको सुन्दरताले मलाई अलि आकर्षित गर्थ्यो।
हजुर
त्यसको आकर्षण र समर्पण फेरि फरक हुन्छ होइन।
हजुर, ए
आकर्षण हुँदैमा मेरो समर्पण त्यही हुन्छ, मन गयो भन्दैमा तन त्यहीँ जान्छ भन्ने कुरा होइन। त्यो त यो मनले त के के रोज्छ के के सोध्छ होइन।
हजुर
अब कता कता भनौँ न त्यो चिजहरूको चाहिँ प्रशंसा, कता कता चिजहरू अब त्यो चाहिँ राम्रो लाग्छ होइन, त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर, अलिकति मान्छेहरूलाई काली भयो भने म नराम्री छु भन्ने लाग्न सक्छ, नराम्रो होइन, काली पनि सुन्दरी हुन्छन् भनेर आम।
त्यो यो गीतको आशय त्यो पनि हो, एउटा मान्छेले आफूलाई
हजुर
हो।
हतोत्साहित हुन्छ कि म काली छु, म राम्री छैन भन्ने एउटा हुन्छ नि, गिल्टी फिल गर्छ नि।
हजुर
त्यो गीत त्यो त्यस्तो भावनालाई चाहिँ भनौँ न कालो हुँदैमा एउटा छाला बाहिरी आवरण नराम्रो हुँदैमा त्यो मान्छे नराम्रो हुँदैन भन्ने कुरा चाहिँ यो गीतले एउटा मान्छेको विचार, एउटा सोच होइन, एउटा चिन्तनले
हो।
हजुर
गर्दा त्यो एउटा मान्छे राम्रो हुनसक्छ होइन, राम्रो हुन्छ र न कि एउटा बाहिरी रूपले मात्रै।
हजुर हजुर।
त्यो भन्न खोजेँ।
कन्हैया सिंहजीले गीत पनि लेख्नुहुन्छ, तपाईँले लेखेको गीत काली सुन्दरी एकाएक बजारमा निकै चर्चामा आयो।
हजुर हजुर।
गीतमा सङ्गीत पनि भर्नुहुन्छ, गीत गाउने पनि गर्नुहुन्छ। तपाईँ खास गायक, रचनाकार या सङ्गीतकार के भन्न रुचाउनुहुन्छ आफूलाई?
अब खास गरी अब भन्नुपर्दाखेरि अब चाहिँदो नचाहिँदो रूपमा चाहिँ अब क्षेत्र गर्दा जाँदाखेरि सुरुवात त मेरो गायनबाटै सुरु भएको थियो।
हजुर, गायन यात्राबाटै सुरु भयो। हजुर
2055 सालमा मैले चाहिँ आधुनिक गायन तर्फबाट मैले चाहिँ रेडियो नेपालमा स्वर परीक्षा पास गरेपछि मेरो गीत सङ्गीतको यात्रा सुरु भएको थियो।
हजुर
तर गर्दै जाँदाखेरि मैले गीत पनि केही भनौँ न खाली ठाउँ भएर गर्दै जाँदाखेरि त्यो ठाउँमा मैले गीतहरू पनि शब्दहरू पनि खोजेर हालेँ, सङ्गीत पनि गरेँ र गाएँ पनि।
हजुर
तर चाहिँ सङ्गीत पनि मन पराइयो होइन, शब्द पनि मन पराइयो।
हजुर।
त्यसको अर्थ फेरि शब्द मन पराउने बित्तिकै म एउटा गीतकार हुँ भनेर एकदम म कहिले पनि त्यसरी अगाडि आउन चाहेन।
तपाईँले लेखेको यो एउटा मात्र गीत थियो कि अरू पनि गीत लेख्नु भएको छ?
होइन, अरू पनि थुप्रै गीतहरू छन् होइन, तर चाहिँ अब गर्दै हजुर हजुर चर्चामा चाहिँ सबै मलाई भन्छन् म सुन्दरी छु रे भन्ने यो गीत चाहिँ म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, यो गीतलाई मन पराइयो।
हजुर हजुर। चर्चामा यो आयो बढी। हजुर हजुर हो।
तर यसको अर्थ फेरि म एकदम गीतकार हो भनेर म फ्रन्टमा कहिले पनि आउन चाहेन, म आफूलाई गीतकार भनेर देखाउन पनि चाहेन, बताउन पनि चाहेन, किनभने एउटा प्रोफेसनल गीतकारहरूलाई त्यो चिजले असर गर्छ कि।
हजुर हजुर
त्यसले गर्दा के छ भने म एउटा गायक हो, सङ्गीतकार हो। गायक सङ्गीतकार भन्ने कुरा एउटा नङ मासुको सम्बन्ध जस्तो पनि हुन्छ जस्तो लाग्छ होइन।
हजुर
र गीतकार भन्ने कुरा त्यो पनि रिलेटेड नै हो, तर गीतकार भन्ने कुरा अलिकति कविता होइन, साहित्यकार र अलिकति गीतकार र साहित्यकार र कविहरूको अलिकति सम्मिश्रण हुन्छ होइन।
हजुर हजुर
अलिकति अझै गीतकारहरूको स्थान अझै गायक र सङ्गीतकारभन्दा पनि एक स्टेप माथि हो कि जस्तो मलाई लाग्छ होइन।
हजुर।
म आफू मेरो तर्फबाट मेरो व्यक्तिगत सोचाइ पनि हुनसक्छ त्यस्तो लाग्छ।
तर आफूलाई चाहिँ तपाईँ गायक भन्न नै रुचाउनुहुन्छ?
अब गायक सङ्गीतकार नै अब त्यो रूपमा चाहिँ अब मैले त्यही क्षेत्रमा भएको हुनाले मलाई थुप्रै मान्छेहरूले पनि एप्रिसिएट त्यसरी नै गरिरहेको छ। पछिल्लो अब मेरो आलाप एल्बम मैले जब ल्याएँ मेरो एकल स्वरमा, त्योभन्दा अगाडि कलेक्सनहरूमा गाइरहेको थिएँ, चलचित्रमा पनि गाएँ होइन।
हजुर हजुर
अनि अञ्जनासँग मैले युगल गीतहरू पनि गाएको छु।
हजुर
पछिल्लो चरणमा आउँदाखेरि आलापमा आउँदाखेरि एउटा श्रोता र दर्शकहरूको जुन एउटा मैले माया पनि पाएँ, त्यसले गर्दा
हजुर। अञ्जनाजीसँगको युगल गीत यति बेला दुई चार लाइन पालो गरी गरी गाउन मिल्छ?
अवश्य प्रयास गरौँ त।
तपाईँले सुरु गरिदिनुहोस्, तपाईँले जोडिदिनुहोस् दर्शकका लागि।
अवश्य पनि नयाँ वर्षको शुभकामना दिँदै दर्शकहरूको लागि व्हाइट हिमाल टेलिभिजन हेरेर बस्नुभएका हाम्रो युगल गीत हाम्रो 2060 सालमा निकालेको यो
हजुर, नयाँ वर्षको अवसरमा। हजुर हजुर। ए हजुर।
एल्बम तिम्रो साथबाट
तपाईँहरूको विवाह चाहिँ कहिले भएको?
2000 कति सालमा हो,
2052 साल।
52 सालमा।
52 साल, अलिकति कन्फ्युज लामो भएको हुनाले।
हजुर। धेरै वर्ष भइसक्यो, त्यस कारणले गर्दा अलिकति कन्फ्युजन भयो।
तर जोडी हामी नयाँ छौँ फेरि।
हजुर, तर सधैँ नयाँ लाग्नुहुन्छ। हजुर हजुर।
ल अब उहाँहरूको लागि होइन
त्यो गीततर्फ हामी जान चाहन्छौँ।
गीततर्फ रचनाकार हुनुहुन्छ रमेश पौडेल, साहित्यकार तथा गीतकार, र सङ्गीत चाहेर नचाहेर मैले भनौँ न सकेर नसकेर मैले गर्ने प्रयास गरेको छु।
हजुर
तिम्रो साथ एल्बमबाट 2060 सालमा हामीले ल्याएको, स्वीकार गर्नुहोस्।
हजुर हजुर
अलिकति आवाज देऊ मैले गीत गाउँदा,
संसार नै पाएकी छु तिमीलाई पाउँदा,
अलिकति आवाज देऊ मैले गीत गाउँदा।
संसार नै पाएकी छु तिमीलाई पाउँदा।
अहिले यही स्थायीबाट हामी चाहिँ गरौँ।
हजुर। तर तपाईँले अलिकति आवाज माग्नुभएको थियो, उहाँले पुरै आवाज दिनुभयो, पुरै जिन्दगी दिनुभयो।
हजुर, त्यो मैले पनि दिएको छु।
हजुर, दुवैले दिनुभएको छ निश्चय पनि। तपाईँहरूको गीत सङ्गीतको यात्रामा सँगसँगै हुनुहुन्छ, सँगसँगै यो यात्रालाई अगाडि बढाउन कतिको मुस्किल हुँदो रहेछ या सहज हुँदो रहेछ?
अब वास्तवमा कहिलेकाहीँ गाह्रो हुन्छ सँगै प्रोग्राम पर्दाखेरि होइन, कहिलेकाहीँ चाहिँ अब रेकर्डहरू भइरहेको बेला त्यति बेला, अनि चाहिँ अब कहिलेकाहीँ अब त्यो गाह्रो हुँदा पनि अब बच्चा भएपछि एउटा चाहिँ गाह्रो हुन्छ होइन।
हजुर हजुर
अनि त्यसमाथि अब घरको तालमेल मिलाउँदाखेरि त्यो अलिकति त्यो हुन्छ होइन। अनि हाम्रो एउटा छोरी पनि छ अपेक्षा,
हजुर हजुर
कहिलेकाहीँ उसलाई अब स्कुलबाट ल्याउनु पर्यो, कहिलेकाहीँ अब चाहिँ पुर्याउन जानुपर्छ, अनि विभिन्न कुराहरूले गर्दा चाहिँ अब हुन्छ, त्यही पनि हामीले म्यानेज गरेर आउँछौँ।
हजुर
त्यो त टाइम टेबल मिलाएर हामीले कामहरू भइरहेको हुन्छ सबै कुराहरू।
साङ्गीतिक यात्रा सुरु गर्नुभन्दा अगाडि नै वैवाहिक जीवनमा बाँधिनु भएको थियो तपाईँहरू?
वास्तवमा हामी चाहिँ हाम्रो चाहिँ जुन नेपालगञ्ज हामी बस्छौँ होइन, हाम्रो घर अन्जना पनि माइती त्यहीँ थियो त्यति बेला।
हजुर हजुर हजुर।
अहिले चाहिँ बसाइसराई बुवाहरू चितवन आउनुभयो अन्जनाको।
ए हजुर हजुर।
र त्यति बेला चाहिँ नेपालगञ्जको स्थानीय कार्यक्रमहरूमा हामी चाहिँ स्थानीय कार्यक्रमहरूमा हाम्रो चाहिँ सहभागिता हुन्थ्यो। म पनि आफ्नो ठाउँबाट
ए सँगसँगै कार्यक्रमहरूमा सहभागी हुनुहुन्थ्यो।
सहभागी हुन्थ्यो हामी।
हजुर।
त्यसपछि अब त्यो कार्यक्रमबाट चिनाजानी भयो। पछि अब एउटा चाहिँ अब हाम्रो त्यही चिनाजानी पछि अब कार्यक्रमहरूको दौरानमा पछाडि हामी बिस्तारै हामी अब जीवनको उसमा पनि आयो।
ए तपाईँहरूको प्रेम विवाह हो।
हजुर,
त्यो प्रेमका सुरुका क्षणहरूलाई यति बेला केही समयपछि भ्यालेन्टाइन डे पनि आउँछ, त्यति बेला फेरि स्मरण गरौँला। तर यो नयाँ वर्षको अवसरमा कसरी स्मरण गर्न चाहनुहुन्छ
अब मैले भन्दाखेरि पनि अब अन्जनाले
अन्जनाजीले, प्लिज?
जे होस् अब लगभग 10 12 12 15 वर्ष भयो होला हामी विवाह भएर नि सङ्गीत लाइनमा लागेको।
हजुर हजुर
सङ्गीतले नै हामीलाई जोडेको हो र सङ्गीतमा नै छौँ अहिले।
हजुर।
यसो हेर्दाखेरि रमाइलो छ, जे होस् राम्रैसँग जे होस् हामीले आफ्नो जिन्दगीलाई बढाए।
के देखेर अलिकति आकर्षित हुनुभयो कन्हैया सिंहजीप्रति तपाईँ सुरुमा?
खोइ त्यतिखेर के देखेर आकर्षित भयो केही थाहै भएन।
प्रेम आफै हुन्छ भन्छन्।
प्रेम भन्ने चिज आफै हुँदो रहेछ होइन, त्यसै कुरा हो।
हजुर
खासमा त अब मेन कुरा त अब एउटा सङ्गीतले नै बाँध्यो हामीलाई होइन, किनभने एउटा लक्ष्य बोकेको, एउटै एउटै लक्ष्य बोकेको मान्छेहरूको मन मिल्दो रहेछ, मलाई त्यस्तो लाग्यो।
हजुर हजुर
मलाई फेरि आफ्नो सानैदेखिको सङ्गीतमा केही गर्ने इच्छा चाहना थियो मेरो, म गायिका बन्ने मेरो सानैदेखिको बचपनदेखिको चाहना।
हजुर
र फेरि एउटा महिला भइसकेपछि अब भोलि गएर बिहा त गर्नै पर्छ होइन, र बिहापछि पनि मेरो सङ्गीतलाई चाहिँ कसरी त्यसलाई सस्टेन्स राखिराख्ने र कसरी मैले त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरो पनि थियो होइन।
हजुर हजुर।
त्यो भावनाले अब सङ्गीतमा भएको मान्छे र सङ्गीत बुझेको मान्छे होइन, र हामी फेरि साङ्गीतिक कार्यक्रममा सँगै धेरै लामो टाइम हिँडेको, सँगसँगै हिँड्ने क्रम धेरै भयो होइन।
सँगसँगै हिँड्ने क्रममा। हजुर हजुर
त्यो भावनाले नै एक आपसमा भावनाहरू एउटा बुझियो होइन।
हजुर
यसो भनौँ न हिँड्दै जाँदाखेरि एक आपसको आनी बानीहरू पनि बुझियो होइन।
हजुर।
र अब त्यसले गर्दा पनि
साङ्गीतिक यात्रामा हिँड्दा हिँड्दै जीवनको यात्रामा पनि सँगै हिँड्ने हुनुभयो।
होमियो हजुर।
हजुर
त्यो भावनाले अब आफ्नो हाम्रो अब दुवैजनाको सङ्गीतलाई नै एउटा राम्रो बाटो हुनसक्छ होइन, त्यो पनि सोचियो होइन, सबै कुरा।
हजुर। सुरुमा प्रेम प्रस्ताव चाहिँ कन्हैया सिंहजीले राख्नुभएको थियो,
हजुर उहाँले नै आउनुभयो।
खै अब त्यो पनि मलाई सम्झना छैन।
कस्तो त्यो क्षण अहिले? हजुर।
मेरो विचारमा हामी दुवैबाट एक आपसमा राखिएको जस्तो पनि लागिरहेछ।
उहाँले भनिदिनु भयो तपाईँले राखेको भनेर।
इन्डाइरेक्टमा भनेको हो मैले।
सुरुमा चाहिँ तपाईँले नै राख्नुभयो, अहिले भन्नु लाज मान्नुभएको हो। यति बेला हामी न्यु इयर स्पेसल कार्यक्रममा छौँ र व्हाइट हिमाल टेलिभिजन मार्फत यो कार्यक्रम प्रसारण भइरहेको छ। अलिकति प्रसङ्ग बदल्न चाहन्छु। साङ्गीतिक यात्रामा अहिलेसम्म लामो साथ, तपाईँहरू दुईजनाको लामो साथले तपाईँहरू साङ्गीतिक यात्रामा यहाँसम्म आइपुग्नु भएको छ। भावी जीवनमा के कस्तो साङ्गीतिक योजना रहेको छ तपाईँहरूको? अञ्जनाजीले।
साङ्गीतिक योजनाहरू अब त्यही हो, अब नयाँ नयाँ गीतहरू सृजना गर्ने श्रोताहरूलाई अब मेरो काली सुन्दरी एल्बम निकालेको नि झन्डै 3-4 वर्ष नै भइसक्यो होइन।
हजुर।
अब दोस्रो एल्बमको अब श्रोताहरूले अब खोइ त अर्को एल्बम भनेर एउटा
बजारमा माग गर्न थालिसके, खै त काली सुन्दरी मात्रै भयो, खै अर्को भएन भन्ने खालको।
हजुर त्यो भनिरहनु भएको छ। तर पनि मेरो गीतहरू अब श्रोताहरूले त अब सुनिरहनै नयाँ नयाँ गीतहरू उहाँहरूले पाइ नै रहनु भएको छ।
हजुर।
किनभने मेरो एल्बम आइसकेपछि पनि मैले धेरै गीतहरू कलेक्सन एल्बमहरू, फिल्मी गीतहरू, लोकगीतहरू श्रोताहरूले नयाँ नयाँ हजुर एउटा सोलो एल्बमको फेरि अब एउटा डिमान्ड छ होइन, त्यो चाहिँ अब निकाल्नु पर्ला भन्ने सोच छ।
हो, तर सायद तपाईँको मात्रै एल्बम आइसकेको छैन होला। हजुर हजुर हजुर।
र अरू त अब त्यस्तै हो, प्रोग्रामहरू भइरहन्छ होइन, रेकर्डिङहरू त्यही त हो नि।
अनि कसरी बित्दैछन् न्युयोर्कमा दिनहरू?
न्युयोर्कको दिनहरू अब यस्तै हो, अब व्यस्त व्यस्त छ, कहिलेकाहीँ प्रोग्रामहरू पनि भइरहेकै हुन्छ होइन, अनि आफ्नो आफ्नो काम अब यस्तै त हो नि।
हजुर, न्युयोर्कको व्यस्तताका बिच पनि विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ, तपाईँहरू गीतहरू गाउनुहुन्छ। नेपाली न्युयोर्कका नेपालीहरूले माया गरिरहेका छन्, कस्तो अनुभव हुन्छ परदेशको ठाउँमा विदेशमा आएर पनि यसरी सङ्गीत यात्रामा, यो गीत यात्रामा चाहिँ आफूलाई निरन्तर रूपमा अगाडि बढाइरहँदा?
यो राम्रो प्रश्न गर्नुभयो किशोरजी है।
हजुर
यस विषयमा भन्नुपर्दाखेरि के लाग्छ भने वास्तवमा कहिलेकाहीँ अब जुन प्रोग्रामहरू हुन्छ होइन, त्यो प्रोग्रामहरूमा संलग्न हुँदाखेरि अरू बेला त न्युयोर्कको फास्ट लाइफ छ होइन, कता कता एकदमै धेरै मिसिङ हुने आफ्नो परिवारहरू, आफ्नो देश होइन, आफ्नो छरछिमेकहरू।
हजुर हजुर
अनि त्यो कार्यक्रमहरूमा जब हामी पर्फर्म गर्छौँ होइन, त्यो कार्यक्रमहरूमा हाम्रो गीत सङ्गीत सुनेर जब श्रोता दर्शकहरू साथीभाइहरू भेट हुनुहुन्छ होइन, त्यति बेला लाग्छ एकदम म नेपालमै छु जस्तो त्यहाँ अनुभूति हुन्छ होइन।
हजुर हजुर
र मैले मेरो देश छोडेको छैन, म मेरै देशमा बसिरहेको छु, देशबाट टाढा छैन भन्ने लाग्छ। अनि त्यसले गर्दा एकदम एउटा एकदम राम्रो किसिमको अनुभूति त्यति बेला मलाई लाग्छ होइन। र गीत सङ्गीत अझै जुन एउटा माध्यम के हो भने गीत सङ्गीतको पनि एउटा माध्यम के छ भने त्यसले गर्दा अझै चाहिँ भनौँ न हामी नेपालीहरू अझै जोडिन्छौँ होइन।
हजुर
अरू माध्यमभन्दा पनि अब जुन अब गीत सङ्गीत हामीले चाहिँ जुन हाम्रो कला र सङ्गीत र संस्कृतिले अझै जब हामी जोडिन्छौँ र जस्तो अब दसैँको बेला होइन, हाम्रो नेपाली नयाँ वर्षको बेला लगायत अब थुप्रै नेपाली हाम्रो चाडहरू र थुप्रै त्यसो किसिमको अकेजनको बेला जुन हामी चाहिँ हाम्रो जुन कल्चर प्रोग्रामको मार्फत अझै जुन जोडिँदाखेरि साहित्य कार्यक्रमहरूमा
हजुर। नेपाली कला र संस्कृतिलाई तपाईँहरूले एउटा जोड्ने पुलको काम पनि गरिरहनु भएको छ।
त्यसले त्यो जोडिँदाखेरि अझै हामीलाई चाहिँ एउटा के छ भने अझै हामी जहाँ भए पनि संसारको कुनै पनि कुनामा भए पनि अझै न्युयोर्कमा बसेर गर्दाखेरि पनि किन नहोस् अथवा भोलि कतारमा बसेर किन गर्दा किन नहोस्, दुबईमा, मलेसियामा, लन्डनमा लगायत संसारको कुनै ठाउँमा किन नहोस्, हामी नेपालीहरूकै माझमा रहेछौँ, नेपाली गीत सङ्गीतकै प्रचारमा रहेछौँ, नेपाली गीत कल्चरको विकासमै हामी चाहिँ लागि परेका रहेछौँ भन्ने कुरा त्यो कार्यक्रमहरूबाट जब माया पाउँछौँ त्यति बेला अनुभूति हुन्छ।
हजुर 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 हजुर। अलिकति म अञ्जनाजीतर्फ जान चाहन्छु। साङ्गीतिक यात्रालाई अगाडि बढाउने क्रममा जीवनमा तपाईँले भोग्नुभएका सुखद या दुःखद क्षणहरू केही स्मरण गर्न चाहनुहुन्छ यति बेला?
अब दुःख सम्झ्यो भने त त्यो भन्न लाग्यो भने त धेरै लामो छ होइन।
हजुर
अब दुःख नभइकन सुख त हुँदैन होइन।
हजुर। त्यही पनि त्यो सङ्घर्षका कुराहरू, त्यो दुःखद क्षणहरूका कुराहरू पनि यति बेला हामी सुखका कुरा बढी गरौँला, तर त्यो पनि।
सुरु सुरुमा त धेरै नै दुःख भयो होइन। अब हामी दुवैजना इन्ट्री गऱ्यौँ काठमाडौँ सङ्गीतमा केही गरौँ भनेर।
हजुर हजुर हजुर
सुरु सुरुमा अब हाम्रो काठमाडौँमा कोही पनि थिएन होइन, कोही चिनेको पनि थिएन। अब त्यहाँ बाँच्नको लागि केही पनि अरू जबहरू पनि थिएन हामीसँग, बिल्कुलै नयाँ हामी काठमाडौँको लागि।
हजुर हजुर
त्यतिखेर अब आम्दानी हुने भनौँ न कुनै जब नभए हुनाले हामीसँग आर्थिक रूपले समस्या पनि थियो होइन।
हजुर।
त्यतिखेरको दुःखको क्षण म सम्झिन चाहन्छु। हामी भुइँमा सुत्थ्यौँ।
त्यो एउटा सङ्घर्षको क्षण थियो, अरूका लागि तपाईँहरूको सङ्घर्ष प्रेरणादायक बन्न सक्छ।
हजुर, भुइँमा सुत्थ्यौँ।
हजुर
घरबेटीले कार्पेट दिएर दिनुभएको थियो। घरबेटी एकदम राम्रो हुनुहुन्थ्यो त्यतिखेर।
हजुर
त्यतिखेर हामी भुइँमा सुत्थ्यौँ, ती दिनहरू याद आउँछ। काठमाडौँमा पानीको समस्या है, एउटा परको कुवामा पानी लिन जान्थ्यौँ।
हजुर।
कुवाबाट पानी झिक्ने एउटा हामीसँग बाल्टी पनि थिएन।
ए
मगमा त्यो दुपट्टा लगाएर पानी झिकेको त्यो क्षणहरू होइन।
हजुर
थुप्रै क्षणहरू छ सुरु सुरुका दिनहरूमा, धेरै याद आउँछ।
हजुर। त्यो सङ्घर्षको यात्राबाट अहिले तपाईँहरू विश्वका मान्छेहरूको आकर्षणको गन्तव्य, सपनाको सहर भनिने न्युयोर्कमा हुनुहुन्छ। काठमाडौँको त्यो सङ्घर्ष र यो न्युयोर्कको यो बसाइलाई कसरी तुलना गर्नुहुन्छ कन्हैयाजी?
अब काठमाडौँको चाहिँ अहिलेको बसाइ सोध्नु भएको कि किशोरजी अलि अगाडि सङ्घर्षको
त्यो सङ्घर्षदेखि यहाँसम्म आइपुग्दा?
त्यो सङ्घर्षदेखि यहाँसम्म आउँदा त्यो भन्दाखेरि वास्तवमा त्यो सङ्घर्षले गर्दा नै आज जुन न्युयोर्कमा छु त्यो सङ्घर्षले गर्दा नै हो जस्तो लाग्छ मलाई।
हजुर हजुर
यदि त्यो सङ्घर्ष हामीले नगरेको भए होइन, हामी त्यसरी किसिमबाट हरेस खाएर फेरि आफ्नै गाउँमा फर्केको भए यो उपलब्धि पनि हुन्थेन होला।
हजुर हजुर
तर त्यही सङ्घर्षले गर्दा जुन एउटा चाहिँ अञ्जनाले भने जस्तो एउटा सुकुलमा पनि अब सुरुवातका दिनमा हामी चाहिँ सुत्यौँ।
हजुर
त्यसपछि हाम्रो अलिकति सङ्घर्षहरू अलिकति बढ्दै गयो होइन, र चाहिँ गीत सङ्गीतमा हामी चाहिँ अलिकति सङ्घर्ष हुँदाहुँदै होइन हामीले धेरै दुःख गऱ्यौँ।
हजुर
हामी एकैचोटि हेर्दाखेरि अञ्जनालाई काली सुन्दरीबाट आएको गायिका भनेर हेर्दैलान् दर्शक श्रोताहरूले होइन।
हजुर हजुर
अञ्जना त्यसपछि मलाई पनि अब आलापको तिमीले भुल्न सके पनि मैले भुल्न सके पनि यो एकैचोटि आएको गाएको हो भन्ने किसिमबाट लाग्न सक्ला, तर त्यस्तो होइन।
हजुर हजुर
हामी लगभग 12-15 वर्ष सङ्घर्ष गरेका छौँ।
हो, डेफिनेटली।
यो सङ्घर्षको जुन अब भन्ने स्थान मलाई आज जुन तपाईँले दिइरहनु भएको छ होइन, अब यहाँ थाहा हुन्छ कि श्रोता दर्शकहरूलाई होइन हाम्रो विषयमा के हामी कसरी आइपुग्यौँ भन्ने कुरा।
हजुर हजुर हजुर
त्यो 12-15 वर्ष जुन हामीले चाहिँ एकहोरो रूपमा एउटा एकदम लागिपर्छ नि, एउटा सङ्घर्षशील मान्छे, एउटा खेलाडी, एउटा कुनै पनि मान्छेले एउटा जुन लक्ष्य लिएर बढिरहेको हुन्छ त्यस्तो किसिमको मान्छे होइन, त्यो लक्ष्य लिएर हामी बढिरह्यौँ।
हजुर
गीत सङ्गीतभन्दा बाहेक दायाँ बायाँ केही पनि गरिएन होइन, त्यहीमा सङ्घर्ष गरिरह्यौँ हामी। र त्यसको परिणामस्वरूप अब हामीलाई चाहिँ श्रोता दर्शक र यहाँहरू जस्तो मिडियाकर्मी साथीभाइहरूले धेरै माया गरिदिनु भयो र हाम्रो कुराहरू राख्ने अवसर दिनुभयो, श्रोता दर्शकले माया गरिदिनु भयो।
हजुर
उहाँहरूको माया तपाईँहरूको साथ सबैले गर्दा हामी चाहिँ आज गर्दा कार्यक्रमहरू गर्दाखेरि हामीले अपर्च्युनिटी पाउँदा पाउँदै होइन काठमाडौँमा, नेपालमा लगायत अब अरू ठाउँहरू अरू देशहरूमा पनि हामी कार्यक्रम गर्ने हिँड्ने मौका पायौँ र आज न्युयोर्कसम्म आइपुग्यौँ।
हजुर हो
र यसमा पनि सबै श्रोता दर्शक र तपाईँहरू जस्तो साथीभाइहरूको माया छ र त्यसले गर्दा आज जुन यो ठाउँमा जोडिँदाखेरि म यति मात्र भन्न चाहन्छु कि यो सब माया, यो सबै साथ यो हाम्रो होइन, तपाईँहरूकै माया हो, तपाईँहरूकै साथ हो।
हजुर हजुर
तपाईँहरूले माया नगरिदिएको भए हाम्रो सङ्घर्ष पनि काम गर्थेन। तपाईँहरूले रुचाइदिनु भयो, तपाईँहरूले माया गरिदिनु भयो। त्यसले गर्दा आज चाहिँ 12-15 वर्षको सङ्घर्ष दुःख आज चाहिँ भनौँ न एउटा सपनाको सर भने जस्तै आज व्हाइट हिमाल टेलिभिजन टाइम्स स्क्वायरमा छ, आज न्युयोर्क सिटीमा हामी छौँ।
हजुर
आज उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्न पाउँदा एकदम वास्तवमा ती सङ्घर्षहरू आज चाहिँ सफल भएको छ भन्ने अनुभूति भइरहेको छ।
हजुर हजुर
अझै त्यसमाथि गीत सङ्गीतकै कुराहरू पनि भइरहेको छ, गीत सङ्गीत प्रस्किन पाइरहेछौँ, त्यो पनि एकदम गौरवको महसुस भइरहेको छ हामीलाई।
हजुर। तपाईँहरूलाई दर्शकले माया गर्नुभएको छ, तपाईँहरू दर्शकको मायामा अगाडि बढिरहनु भएको छ। ती दर्शकका लागि तपाईँलाई मनपर्ने, तपाईँले गाएका मध्येबाट तपाईँ आफूलाई मनपर्ने एउटा गीत ती दर्शकका लागि यति बेला पस्किदिनुहुन्छ कि?
दर्शकहरू भनेको हाम्रो लागि एउटा ईश्वर भगवान नै हुनुहुन्छ होइन, र उहाँहरूकै लागि नै अब एउटा कलाकारले आफ्नो जीवन जहिले पनि दर्शक र श्रोताहरूकै लागि नै समर्पण गर्छ होइन।
हजुर हजुर
अझै यो खुसीको दिनमा, अझै यो एउटा चाहिँ एउटा नयाँ वर्षको अवसरमा जुन होइन स्वागत गर्नको लागि अझै हामी यहाँ उपस्थित छौँ।
हजुर। हामी नयाँ वर्ष 2012लाई स्वागत गर्न गइरहेका छौँ। हजुर हो
त्यसले गर्दा चाहिँ अझै यो खुसीको अवसरमा अझै हामी चाहिँ गीत सङ्गीत नपस्किने त कुरै हुँदैन हो।
हजुर हजुर
हाम्रा गीत सङ्गीतहरू कुनै रमाइला होलान्, कुनै अब निसाइला होलान्, कुनै वियोगान्त होलान्, कुनै संयोगान्त होलान्।
हजुर हजुर
गीत सङ्गीतलाई गीत सङ्गीतकै रूपमा लिइदिनु होला।
हो, तर सुन्दा आनन्द आउँछ जे भए पनि। हजुर हजुर
ठिकै छ। अनि त्यसले गर्दा म चाहिँ अब यहाँहरूले नै अब मेरो पछिल्लो एल्बम भन्दा त्योभन्दा अगाडि मैले नेपालगञ्ज बजारेमा अञ्जना र मेरो प्रस्तुति थियो। त्यसपछि 2060 सालमा तिम्रो साथ, र त्यसपछि चाहिँ पिरतीको फुल विभिन्न कलाकारहरू हामीहरू कलेक्सन कलाकारहरूको हामीले निकाल्यौँ।
हजुर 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 हजुर
र त्यसपछि चाहिँ मैले अञ्जनाले फेरि एउटा चाहिँ प्रयास आफ्नो प्रयासबाट काली सुन्दरी जस्तो अञ्जनाले निकाल्नुभयो। त्यसपछि मैले चाहिँ मेरो पछिल्लो मैले पनि त एउटा एकल गरौँ भनेर जब गीत सङ्गीतमै छौँ भने त आफ्नो एक किसिमको इन्डिभिजुअल पनि एउटा परिचय बनाऊँ, जुन श्रोता दर्शकले पनि अत्याधिक माया गरिदिनु भयो अञ्जनाको प्रयासलाई पनि मेरो पनि प्रयासलाई।
हजुर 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 हो हजुर
त्यसको परिणामस्वरूप आलाप मेरो आमा टिकामाईको र बुवा गोपाल सिंहको स्मृतिमा मैले निकालेको यो एल्बम थियो।
ए हजुर हजुर
त्यो गीत नै जुन यहाँहरूले एकदम मन पराइदिनु भएको छ श्रोता दर्शकले, त्यो गीतबाट एउटा चाहिँ मैले धेरै माया पनि पाइरहेको छु सबै साथीहरूको, श्रोता दर्शकको।
हजुर हजुर प्लिज।
त्यो गीत नै पस्किन चाहन्छु।
हजुर
यसका रचनाकार हुनुहुन्छ प्रकाश केसी, सङ्गीतकार सन्तोष श्रेष्ठ।
हजुर
मेरो पछिल्लो एल्बम आलापबाट स्वीकार गर्नुहोस्।
हजुर।
तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो।
साह्रै सुन्दर शब्द र साह्रै सुन्दर स्वर छ, त्यसकारण धेरै दर्शकले मन पराइदिनु भएको थियो यो गीत पनि।
धन्यवाद।
तपाईँ नेपालदेखि धेरै टाढा हुनुहुन्छ, धेरै टाढा, अर्को ध्रुवमा छौँ यति बेला हामी, आफ्नो देशदेखि धेरै टाढा छौँ।
हजुर
अर्को ध्रुवमा रहेर पनि गीत सङ्गीतप्रति तपाईँहरूको समर्पण छ।
हजुर।
यो अवस्थामा आफ्नो देशको याद चाहिँ कतिको आउँछ?
धेरै नै आउँछ, आफ्नो देशको धेरै याद आउँछ होइन।
हजुर
यस्तो लाग्छ शरीर, भौतिक शरीर यहाँ छ, तन मन भनौँ न आत्मा उतै छ।
हजुर हजुर, शरीर यहाँ छ तर मन चाहिँ देशभित्रै छ, किनभने मनभित्र देश छ।
हजुर हजुर हजुर।
हजुर, यही प्रश्न म कन्हैया सिंहजीलाई सोधेँ भने के जवाब आउँछ?
अब वास्तवमा यो एकदम मार्मिक कुरा हो, एउटा सबैलाई पर्ने समस्या पनि हो, सबैको एउटा सेन्टिमेन्टको कुरा पनि हो जस्तो लाग्छ होइन।
हजुर हजुर
एउटा हामी गायक गायिका मात्र होइन, एउटा पत्रकारको पनि त्यही पीडा छ, र एउटा चाहिँ लेखक अथवा कुनै पनि एउटा सामान्य मान्छे होइन, एउटा स्टुडेन्ट, एउटा दिनचर्यामा सामान्य हिँड्ने मान्छेको पनि जुन नेपालीहरू हुनुहुन्छ सबैलाई देश पोल्छ, देशको माया लाग्छ।
हजुर हजुर
यदि जसले आफ्नो देशलाई माया गर्दैन, जसले आफ्नो देशलाई सम्झिँदैन, त्यो त मानव नै भएन नि किशोरजी होइन। मान्छे जो जहाँ भए पनि आफ्नो जन्मथलो र आफ्नो देश यो सधैँ हृदयमा हुन्छ होइन।
हजुर,
हरेक
आफ्नो देश सधैँ आँखामा राखिएको हुन्छ।
त्यही त
तपाईँको एउटा सुन्दर गीत पनि छ, आँखैमा राख्छु मेरो देश। यति बेला त्यो आँखैमा राख्छु मेरो देशका केही हरफहरू सुनाइदिनुहुन्छ कि प्लिज?
हुन्छ। यो गीत मेरो पहिलो रेकर्डेड गीत हो रेडियो नेपालमा, मेरो आफ्नै शब्द सङ्गीत हो।
हजुर हजुर
र यो गीतलाई फेरि अहिले नयाँ रिमेक गरेर भन्नाले अब नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू नयाँ एरेन्ज गरेर
हजुर, रिमेक। हजुर
नयाँ प्रविधिमा।
नयाँ उ गरेर रेकर्डिङ गरेको छ र भिडियो पनि बजिरहेछ अहिले।
हजुर हजुर हजुर,
श्रोताहरूलाई यो गीत।
प्लिज।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
यो गीतले देशप्रेम झल्काउँछ। स्वदेशमा भए पनि विदेशमा भए पनि जहाँसुकै रहे पनि हामी नेपालीहरूले हाम्रो देशलाई आँखामा राख्छौँ भन्ने कुराको प्रमाण पनि हो जस्तो लाग्छ यति बेला। यो विदेशी भूमिमा देशको लागि तपाईँहरूले केही सङ्गीतको यात्रामा देशको लागि देशप्रेमबाट ओतप्रोत गीतहरू अरू पनि के कस्ता गीतहरू गाउने योजनामा हुनुहुन्छ?
हजुर। अरू पनि गीतहरू जस अहिले सोचिरहेछौँ हामीले गरौँ भनेर।
के कुराले तपाईँलाई यो गीतको रचनाकार कसले रच्नु भएको यो गीत?
यो आँखैमा राख्छु मैले नै आफै रचेको।
हजुर, तपाईँले आफै रच्नु भएको थियो।
हजुर।
के कुराले प्रेरणा दियो यो गीत रच्नको लागि?
गीत आफै बोल्छ।
हजुर
देशप्रतिको प्रगाढ माया र देशप्रतिको हुन्छ नि एउटा के भन्ने त्यो समर्पण, त्यो भएर नै होला त्यो गीत मेरो आत्माबाट निस्केको गीत हो।
हजुर हजुर,
र यो गीतको भाव त भावले नै बोल्छ होइन।
हो,
र साथै यो गीत बनाउनको पछि एउटा कारण पनि छ।
हजुर,
म पहिला डान्स पनि गर्थेँ होइन त्यो टाइममा, अनि मलाई लाग्थ्यो कि यस्तो टाइपको भाव भएको गीतमा मलाई आफ्नो डान्स प्रस्तुत गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
ए हजुर हजुर
अनि त्यही भएर अनि मैले अरू दाइहरूलाई भन्दा चाहिँ अब उहाँहरूले हुन्छ हुन्छ भने, अनि पछि मैले आफै यसो सोच्दै जाँदाखेरि मलाई त्यो भाव हुने यस्तो किसिमको मलाई मेरो देशप्रतिको एउटा हुन्छ नि, देशप्रतिको माया, त्यो टाइपको गीतमा मलाई आफ्नो प्रस्तुति देखाउन मन लागिरहेको थियो र मैले त्यो गीत लेखेकी हुँ।
हजुर हजुर
र अरूलाई साथीहरूलाई सुनाउँदाखेरि, साथीभाइ दाईहरूलाई सुनाउँदाखेरि सबैले राम्रो छ भन्नुभयो उहाँहरूले।
हजुर हजुर।
अनि त्यो गीत रेकर्डिङ पनि भयो र साथै अनि त्यसपछि रेकर्डिङ भइसकेपछि श्रोताहरूले पनि अत्यधिक मन पराइदिनु भयो।
अहिले त्यति नृत्यमा त्यति देखिनुहुन्न, किन नृत्यलाई अलिकति माया मार्नुभयो कि
होइन म होइन मेरो होइन मेरो सङ्गीत होइन मेरो सङ्गीत पछिको मेरो इन्ट्रेस्ट भनेको नृत्य पनि हो।
नाचगानलाई अलिकति कि व्यस्तताले गर्दा हो? हजुर।
र नृत्य अब सधैँ नृत्य, अब सङ्गीत कि नृत्य मैले दुईवटा कुरालाई सँगै लान अलिक गाह्रो हुन्छ भन्ने लाग्यो मलाई।
ए हजुर हजुर
र सबैले साथीभाइहरूले पनि के सजेसन दिनुभयो भने अब मभन्दा अग्रज दाईहरूले पनि एउटा कुरालाई रोज्नुपर्छ भनेपछि मैले चाहिँ सङ्गीतलाई रोजेँ, मैले गीत सङ्गीतलाई नै रोजेँ।
हजुर हजुर
किनभने अब नृत्य भन्ने चिज त अब सधैँ गर्न पनि सकिँदैन होला।
हजुर
एउटा गीत गायन भन्ने चिज त एउटा स्वरलाई फर्ममा राखिरह्यो भने पछिसम्म नि मैले गाउन सक्छु।
हजुर
तर मेरो एकदम इन्ट्रेस्टको विषय हो नृत्य पनि।
हजुर।
मलाई नृत्य गर्न एकदम अझै पनि रहर लाग्छ।
अहिले पनि मन लाग्छ भित्र घरमा चाहिँ एक्लै चाहिँ नाच्नुहुन्छ कि क्या हो?
नाच्छु म, उफ्रिन्छु कहिलेकाहीँ, के भएको नाचिरहेको भन्नुहुन्छ होइन, आज त खुब नाचिरहेको छ, म उफ्रिरहेको हुन्छु होइन।
हजुर, खुसीको क्षणमा नाच्नुहुन्छ।
हजुर,
अब उसले चाहिँ काठमाडौँ फर्केपछि डान्स थेरापीमा भर्ना हुने रे कि।
ए डान्स थेरापी, यो कस्तो हो डान्स थेरापी?
एउटा काठमाडौँ नयाँ खुलेको छ अरे।
मेरो फेसबुकमा एकजना साथी आउनुभएको छ, अच्युत के पोखरेल समथिङ के नाम, मैले अलिकता डान्स थेरापी उहाँको रहेछ, उहाँ मेरो फ्रेन्ड हुनुभएको छ र उहाँले लेख्नु भएको छ हरेक रोगको समाधान होइन, हरेक फिजिकल्ली मेन्टल्ली सबै अरू पनि रोगहरूको डान्स थेरापीबाट धेरै कुराहरूको सल्भ हुन्छ।
ए हजुर, ए हजुर, हजुर, ए हजुर, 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 डान्सबाटै गरिदिने। हजुर
अब म गएर डान्स त्यहाँ गएर जोइन हुन्छु।
हजुर। डान्स थेरापीतिर लाग्ने र डान्स पहिलाको नृत्य यात्रालाई अलिकति फेरि अर्को फरक ढङ्गले अगाडि बढाउने।
होइन, प्रोफेसनल्ली त त्यस्तो होइन होइन, जस आफ्नो सोखको लागि र आफ्नो इन्टरटेनको लागि मात्रै हो।
ए हजुर, सोखको लागि, हजुर, इन्टरटेनको लागि। हजुर। तपाईँ साङ्गीतिक यात्रामा यहाँसम्म आइपुग्दा यो साङ्गीतिक यात्रामा अगाडि बढ्नको लागि प्रेरणा दिने केही चिज थियो कि कन्हैया सिंहजीलाई?
यस विषयमा भन्नुपर्दाखेरि जस्तो सुरुवातमा मेरो दाजु नै हुनुहुन्थ्यो होइन, माइली दाजु, र उहाँहरूको चाहिँ त्यति बेला अब म त सानै थिएँ है, र उहाँ चाहिँ अलिकति सिनियरहरू हुनुहुन्थ्यो, जस्तो 9-10 मा पढ्नुहुन्थ्यो, तर उहाँ गीत गाउनुहुन्थ्यो गिटार बजाएर।
हजुर हजुर हजुर।
ठुल्दाईले ल्याइदिनु भएको थियो गिटार होइन इन्डियाबाट।
ए हजुर
र त्यसपछि चाहिँ उहाँले चाहिँ त्यही अब गिटार बजाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो। त्यसपछि दाईको स्थानीय कार्यक्रमहरूमा म पनि हेर्न जान्थेँ, स्टेज पर्फर्महरू हेर्न जान्थेँ म पनि दर्शक भएर। एकदम मलाई एकदम त्यहाँबाट एकदम मलाई पनि दाईको त्यो गीत सङ्गीत म पनि सिक्न पाए हुन्थ्यो, म पनि त्यो गीत गाउन पाए हुन्थ्यो भन्ने किसिमले दाईको चाहिँ एउटा जुन एउटा श्रोताहरू के अरे दर्शकहरूले जुन एउटा उहाँलाई रेस्पोन्स गर्नुहुन्थ्यो, अनि मलाई त्यो भित्रभित्रबाट म पनि दाईकै लाइनमा जान्छु भन्ने त्यो जस्तो लाग्यो।
हजुर।
अनि दाईको गीत सङ्गीत सुन्दा सुन्दै दाईबाट पनि सिकेँ पनि।
ए हजुर।
र पछि आएर मैले चाहिँ गुरुदेव कामतसँग मैले क्लास पनि लिएँ काठमाडौँमा आइसकेपछि, र त्यही हो प्रेरणाको स्रोत।
ए हजुर
अनि थुप्रै हुनुहुन्छ, अब म बस्ने ठाउँ नेपालगञ्ज होइन, बाँकेको क्षेत्रको अब थुप्रै अब महेन्द्र हमाल बुवा हुनुहुन्छ, प्रेम प्रकाश मल्ल बुवा हुनुहुन्छ, उहाँहरूको गीत सङ्गीतबाट पनि म प्रभावित भएँ।
हजुर।
लगायत उहाँहरू नै हो प्रेरणाको स्रोत भन्नुपर्छ।
तपाईँले सुरुमा गाएको गीत, रेकर्ड गीत नेपालगञ्ज बजारैमा,
हजुर
नेपालगञ्ज तपाईँको जन्मथलो पनि हो सायद।
हजुर,
आफ्नो जन्मथलोलाई समेटेर लेखिएको त्यो गीत नेपालगञ्जवासीका लागि मात्रै होइन, विश्वभरका दर्शकका लागि यति बेला केही राख्न सकिन्छ त्यो पहिलो गीत?
अवश्य पनि, किनभने गीत इलामको होस् या पोखराको होस् या पूर्वको चाहिँ झापाको किन नहोस् अथवा चाहिँ पोखराको किन नहोस् अथवा धनगढीको किन नहोस्, गीत भन्ने कुरा त गीत नै हो होइन।
हजुर हजुर, त्यसको मिठास फरक हुन्छ।
त्यो मिठास फरक हुन्छ।
हजुर,
शब्द नेपालबाट जुन ठाउँबाट उठाए पनि आखिर चाहिँ त्यो सबैको माया त नेपालीलाई भइ नै हाल्छ नि होइन।
हो, डेफिनेटली।
त्यसले गर्दा अझ म के छ भने मेरो चाहिँ त्यो फर्स्ट एल्बम भएको हुनाले पनि मैले चाहिँ मेरो मातृभूमिप्रति, म जन्मेको ठाउँप्रति मैले चाहिँ समर्पण गरेर गरेको थिएँ होइन।
हजुर हजुर।
त्यसले म सुनाउन चाहन्छु दर्शकवृन्दहरूलाई। नेपालगञ्ज बजारैमा, नेपालगञ्ज बजारैमा घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, ऐतिहासिक नगरी मा बागेश्वरी, ऐतिहासिक नगरी मा बागेश्वरी, नेपालीलाई यो ठाउँ रमाइलो, लै लै नेपालीलाई यो ठाउँ रमाइलो, नेपालगञ्ज बजारैमा। यस्तो शब्दहरू थियो।
हजुर, नेपालगञ्ज बजार पनि सुन्दर नै छ, म पनि पुग्ने अवसर पाएको छु त्यहाँ एकपटक। यति बेला हामी अमेरिकाको न्युयोर्कमा छौँ र व्हाइट हिमाल टेलिभिजनको यो न्यु इयर विशेष कार्यक्रममा छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ। अन्त्य अन्त्यतर्फ आइरहँदा तपाईँहरूका स्वरहरू दर्शकहरूका लागि सुनेर कहिले थाक्दैनन् दर्शकहरू, थाक्नुहुन्न। तर पनि म एउटा गीत गाउन अनुरोध गर्छु। तपाईँको अर्को चर्चित गीत छ, त्यो पनि किन छुटाउने यति बेला।
हजुर
यो हामी खुसीको माहौलमा छौँ, नयाँ वर्षलाई स्वागत गर्दैछौँ।
हजुर
बदनाम भएँ म तिम्रै कारणले, यो चर्चित गीत थियो तपाईँको।
हजुर। हो किशोरजी, यो गीतले मैले अवार्ड पनि पाएँ, Annapurna FM award best female भोकलमा 2067।
हजुर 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 हजुर।
यो गीत अत्यधिक मन पराइदिनु भयो र CRBT download पनि धेरै भयो, लाख क्रस नै भयो होला सायद।
ए, सबैभन्दा बढी चलेको गीत सायद यही थियो कि यो काली सुन्दरी चल्यो अलिक?
काली सुन्दरीमा आफैमा त्यो छुट्टै प्याटर्नको गीत भयो होइन, र यो छुट्टै प्याटर्नको गीत भयो।
हजुर। बढी आर्थिक हिसाबले कुन गीतबाट फाइदा भयो तपाईँहरूलाई?
आर्थिक हिसाबले, आर्थिकको त अहिले यहाँ कुरै नगरौँ होइन, दर्शक श्रोताको कुरा गरौँ। जे होस्
हजुर,
माया
दर्शक श्रोताको माया नै हाम्रो लागि पहिलो कुरो हुन आउँछ होइन।
दर्शकको माया। हजुर हजुर, मलाई थाहा छ दुवै गीतलाई दर्शक श्रोताले उत्तिकै माया गर्नुहुन्छ।
अत्यधिक उत्तिकै माया गर्नुभएको छ होइन।
हो,
यस्तो भयो, काली सुन्दरी त्योभन्दा अलि अगाडि नै हिट भइसकेको गीत हो र यो पछिल्लो समयको हो र त्योभन्दा पछिल्लो समय गीतहरू पनि राम्रो राम्रो जो भइरहेको छ।
हजुर हजुर। काली सुन्दरी अलिकति रोमान्टिक पाराको छ, यो अलिकति सिरियस पाराको छ, अलिक डिफ्रेन्ट पाराको छ।
हजुर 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 हजुर
हजुर, वियोगान्त टाइपको।
वियोगान्त भयो।
हजुर हजुर
हजुर हजुर। हुन्छ, यो गीत म प्रस्तुत गर्छु व्हाइट हिमाल हेरेर बस्नुभएका सम्पूर्ण मेरा श्रोतालाई।
हजुर, प्लिज। हजुर।
बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, तिमी मनया नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले।
प्रेममा वियोग खपेकी एउटी प्रेमिकाको कथा समेटिएको छ यो गीतमा।
हजुर हजुर हजुर।
यो गीत गाउँदा कस्तो अनुभव भयो?
यो गीत गाउँदा, यो गीत गाउँदाखेरिको अनुभव चाहिँ कस्तो भयो भने मलाई यो गीत कसरी राम्रो गरेर गाउने भन्ने अनुभव मलाई भयो होइन।
हजुर हजुर। स्वर कसरी राम्रो बनाउने, दर्शकलाई कसरी रुचाउने गराउने, सबै दर्शकको।
कसरी यसलाई चाहिँ हजुर शब्दमा कसरी न्याय गर्ने होइन, यो सङ्गीतलाई कसरी न्याय गर्ने भनेर चाहिँ मलाई त्यो बढी त्यतातिर केन्द्रित।
हजुर हजुर हजुर
कतिपय दर्शक श्रोताहरूले यो पनि प्रश्न गर्नुहुन्छ कि तपाईँलाई त्यस्तै भएको थियो, कतैबाट तपाईँ बदनाम त हुनु, अञ्जना गुरुङ बदनाम भए भनेर त्यसरी पनि त्यस्तो पनि क्वेसनहरू आउँछ।
हजुर। मान्छेहरूलाई, दर्शकहरूलाई चासो हुन्छ नि, केही त्यस्तो हो कि भनेर। हजुर, किन त्यस्तो गीत गाएको होला भनेर त्यस्तो व्यक्तिगत जीवनसँग कसरी जोड्न सक्छ?
अनि त्यो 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 कुरालाई लिएर तपाईँले
स्पष्टीकरण दिने मौका छ यति बेला।
म बदनाम भएको छैन होइन, तर यो गीतबाट बदनाम भएर नाम कमाएको छु
निश्चय पनि बदनाम हुनुभएको छैन। हजुर, तपाईँले नाम कमाउनु भयो बरु यो गीतबाट।
होइन।
हजुर
यो गीत गाउँदाखेरि कस्तो अनुभव भयो र यो गीत रेकर्डिङमा तपाईँले के सोच्नुभयो भन्ने कुराहरू यो शब्दले गर्दा नि बदनाम भयो त्यत्तिकै राम्रो तपाईँले एकदम भनौँ न त्यो गीतमा डुबेर गाउनु भएको छ, ताकि
हजुर हजुर। बदनाम भएँ भनिरहँदा तपाईँ त नामी पो भइदिनु भयो, झन् नाम कमाउनु भयो, फेमस हुनुभयो झन् बढी।
तपाईँलाई आफूलाई त हजुर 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 तपाईँलाई आफैलाई परेको जस्तो गाउनु भएको छ। तपाईँ त बदनाम हुनुभएको थिएन, अथवा कतिपय श्रोताहरूले त श्रोता दर्शकहरूलाई चाहिँ के पर्न जान्छ भने हो क्या हो, पक्कै व्यक्तिगत आफ्नै पीडा पो हो कि भन्ने धेरैको सोच हुँदो रहेछ होइन।
हजुर, व्यक्तिगत पो हो कि भन्ने। हजुर हजुर
अनि त्यो कुरालाई लिएर चाहिँ तपाईँले रेकर्डिङमा गाउँदाखेरि तपाईँलाई त्यस्तै परेको थियो क्या, तपाईँले एकदम डुबेर गाउनु भएको छ भन्ने कुरो आएको हुनाले चाहिँ मैले त्यतिखेर चाहिँ के मेरो त्यो शब्दतिर अब हो शब्द राम्रो थियो एउटा त्यो हिसाबले चाहिँ त्यो जुन विषयवस्तुलाई लिएर गरेको छ राम्रो छ शब्द सङ्गीत, तर गाउने त्यतिखेर गाउने मान्छेलाई चाहिँ के हुन्छ भने कसरी यो सङ्गीतमा कसरी कहाँनिर के गर्ने होइन, कसरी यसलाई न्याय गर्न सकिन्छ शब्द सङ्गीतलाई, त्यतातिर मात्रै ध्यान केन्द्रित हुन्छ।
हजुर हजुर हजुर
तपाईँले पनि सायद त्यही सोच्नुभयो होला कि बदनाम भएँ म तिम्रै कारणले भनेर तपाईँले कसरी
हजुर। दर्शकको प्रश्नलाई मैले तपाईँहरू समक्ष राखिदिएको मात्रै हो, मलाई थाहा छ तपाईँ बदनाम हुनुभएको थिएन।
मैले आज क्लियर बदनामले गर्दाखेरि जस मेरो नाम भएको छ, श्रोताहरूले मलाई नाम दिनुभएको छ, एकदम खुसी छु।
हजुर, हो, डेफिनेटली। हजुर, हामी यति बेला कार्यक्रमको अन्त्यमा छौँ। सन् 2012 को स्वागत गरिरहँदा, सन् 2011 को विदाई गरिरहँदा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? कन्हैया सिंहजीबाट सुरु गरौँ।
व्हाइट हिमाल हेरेर बस्नुभएका जुन न्युयोर्कबाट भर्खरै लन्च गरेको छ र कम समयमै यसले चाहिँ एउटा चर्चाको शिखर चढ्न सफल भइरहेको छ।
हजुर
अझै यसको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु र व्हाइट हिमाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई म गायक एवं सङ्गीतकारको तर्फबाट धेरै धेरै नयाँ वर्षको शुभकामना दिन चाहन्छु। 2011मा जुन तपाईँले गर्नुभयो अधुरो भएको काम अझै 2012मा सफल होस्, अझै प्रगतिहरू चुलिँदै जाओस्। सम्पूर्ण दर्शकवृन्दलाई मेरो चाहिँ यही छ शुभकामना। हस्त यति भन्दै म बिदा सँगैसँगै हामी एकैचोटि हामी बिदा हुन्छौँ।
हजुर, एकैछिनपछि बिदा हुन्छौँ हामी फेरि। अञ्जनाजी के भन्न चाहनुहुन्छ यति बेला दर्शकका लागि?
सर्वप्रथम त व्हाइट हिमाल हेरेर बस्नुभएका मेरा सम्पूर्ण देशभित्र रहनुभएका, देश बाहिर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी र मेरा श्रोता, मेरो फ्यान, मेरा शुभचिन्तकहरू सम्पूर्णलाई म नयाँ वर्षको शुभकामना भन्न चाहन्छु।
हजुर हजुर
नयाँ वर्षले यहाँहरूको जीवनमा बहार ल्याओस् र साथै व्हाइट हिमाल बिल्कुलै नयाँ टेलिभिजन हो र यो व्हाइट हिमाल टेलिभिजनको सम्पूर्ण फ्यामिलीलाई पनि म नयाँ वर्षको शुभकामना दिन चाहन्छु र नयाँ वर्षमा प्रगति होस् व्हाइट हिमाल व्हाइट जस्तै
हजुर, धन्यवाद। हजुर, सफेद बनोस्, स्वच्छ बनोस्।
सफेद बनोस्, स्वच्छ बनोस्, यही मेरो
स्वच्छ बनोस्।
हजुर, सबै मान्छेको मनमा बस्न सकोस् हिमाल जस्तै।
शुभकामना छ। हजुर हजुर हजुर
हजुर, निश्चित रूपमा पनि
तपाईँहरूलाई पनि नयाँ वर्ष 2012 को शुभकामना दिन चाहन्छु। तपाईँहरूको साङ्गीतिक यात्रा अझ अगाडि बढोस्, अझ सबल बनोस्।
हजुर
यो साङ्गीतिक जोडी एउटा सफल जोडीका रूपमा रहिराखोस्। अहिले पनि सफल जोडीका रूपमा रहेको छ, यद्यपि यो कालान्तरसम्म पनि सफल जोडीका रूपमा रहिराखोस्।
हजुर।
यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। र हामीलाई चाहिँ व्हाइट हिमाल टेलिभिजनको यो सेटमा अझै बोलाएर न्यु इयरको शुभकामना दिनको लागि जुन हामीलाई चाहिँ एउटा सम्झेर तपाईँहरूले बोलाइदिनु भयो, तपाईँ किशोर पन्थीजीलाई र व्हाइट हिमाल सम्पूर्ण मेम्बरहरूलाई र प्राविधिक सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
नमस्कार।
कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी न्यु इयर स्पेसल कार्यक्रममा आज हामीले गायक तथा सङ्गीतकार कन्हैया सिंह र गायिका अञ्जना गुरुङज्यूसँग कुराकानी गऱ्यौँ र हामीले केही विगतका कुराहरू खोतल्यौँ, केही नयाँ वर्षका कुराहरू गऱ्यौँ, केही उहाँहरूका जीवनका कुराहरू गऱ्यौँ र सङ्गीत यात्राका कुराहरू गऱ्यौँ। जाँदा जाँदै सन् 2012 को आगमन सँगसँगै तपाईँ दर्शकहरूलाई पनि हामी व्हाइट हिमाल टेलिभिजनका तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नयाँ वर्षले यहाँहरूको जीवनमा उमङ्ग ल्याओस्, नयाँ प्रगति होस् भन्न चाहन्छौँ यतिखेर। र यो विशेष कार्यक्रमबाट कार्यक्रम छायाङ्कनमा सघाउनुहुने साथी दिपु भूषाललाई विशेष धन्यवाद दिँदै कार्यक्रमको यो श्रृङ्खलाबाट म सञ्चालक किशोर पन्थी पनि बिदा हुन चाहन्छु। तपाईँ व्हाइट हिमाल टेलिभिजन हेर्दै गर्नुहोला। Happy new year.